म त घन्टीमै हो, घन्टीमा हो म त। म बालेनजीलाई नै। एमाले यो अरू पार्टी यताउति त्यसको चाहिँ मलाई उ छैन विश्वास।
गरेको काम हेर्ने हो नि त, महेश बस्नेत नै ठिक हो, दिनै पर्छ पनि।
हजुर हजुर
हामीले नदिए हामीलाई त पाप पनि लाग्छ।
हजुर।
यो बाटो बनाएको, यो भनौँ न वाल लगाएकै अब 2-4 वर्ष सबै बिग्रेर आइसक्यो भने त्यस्तो त्यस्तो काम गरिदिन्छ।
ए
प्राय मेरो विचारले त एमाले काङ्ग्रेसलाई नै जान्छ जस्तो लाग्छ यहाँ यतातिरको भोट त बढी।
हजुर
यो 18देखि 38 भनौँ 40 वर्षसम्म केटाहरूले पुरानोलाई भोट दिँदैन। बाउ आमाले बज्यैले जता त्यो सकभर चाहिँ नयाँमै हाल भन्छ।
यङ उठेर होइन कि उसले उसको ब्याकग्राउन्ड तपाईँको 20 वर्षदेखि तपाईँको कल आएर चाहिँ के गर्न सक्छ के गर्न सक्दैन, ऊ व्यक्तिमा के क्षमता छ त्यो हेरेर चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले यिनीहरू सही गरे भएर भत्ता खाने भए, यहाँ मिटिङ गरे कि भत्ता खाने, ल कस्तो बेला आयो।
हामीलाई भोटले भन्न आएर हस् हस् दिन्छु भनेर त भनिदिनु होला होइन।
हजुर
अनि तँलाई नि त भोट कसरी दिनु नि भन्नु परेन।
अब यो पुरानोहरूले खासै त्यति राम्रो त गरेको छैन, अब नयाँलाई चाहिँ चान्स दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हल्ला त अब जित्ने र हार्ने त भइहाल्छ।
हजुर।
अब जित्ने त खै घन्टीले जित्छ त भनेर त भन्न त।
अहिलेको परिस्थिति हेर्दा त नयाँ पार्टीको बढी चर्चा भइरहेछ। त्यसमाथि फेरि यहाँ स्थानीय महेश बस्नेतजीको पनि हुनुहुन्छ। अहिले हाम्रो नेपालको परिवेशमा कस्तो छ भने म जितेपछि यो गरिदिन्छु, विकास गरिदिन्छु, कसैलाई विदेश पठाइदिन्छु भन्ने प्रलोभन देखाउने के त्यो होइन भने के मैले बुझेको छैन।
भक्तपुर 2 तपाईँले सुनिरहनु भएकै होला, सामाजिक सञ्जालतिर देखिरहनु भएकै होला। यो वर्ष झापापछि कुनै पनि निर्वाचन क्षेत्रको बढी चर्चा छ भने त्यो भक्तपुर 2 नै हो। किनभने यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थायी निवास छ। अहिले उहाँ गुन्डु पनि सर्नु भएको छ र उहाँ गुन्डु सरेपछि यो क्षेत्र बढी चर्चामा यसै पनि छ। सँगसँगै महेश बस्नेत जो नेकपा एमालेको अहिले सचिव निर्वाचित हुनुभएको छ, उहाँको निर्वाचन क्षेत्र पनि यही हो। जेनजी आन्दोलनपछि जसरी नेकपा एमाले र केपी शर्मा ओलीहरूले जेनजी आन्दोलनलाई परिभाषित गर्नुभएको छ, त्यसले गर्दाखेरि त्यसको अभिमत कस्तो रूपमा प्रकट हुन्छ भन्ने कुरा भक्तपुर 2 मा देखिन्छ भन्ने धेरैको विश्वास छ। अनि यो अभिमत चिर्नको लागि अझ विशेष गरी जेनजी आन्दोलनलाई विद्रुपीकरण गरिएको अभिमत चिर्नका लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व सञ्चारकर्मी समेत रहेका राजीव खत्री यहाँ अहिले उम्मेदवारका रूपमा छन्। सँगसँगै काङ्ग्रेसले पनि कवीर राणालाई अझ भनौँ युवा उम्मेदवारलाई नै अगाडि सारेको छ। त्यसैगरी अरू दलहरूले पनि यहाँ युवा उम्मेदवारलाई नै प्राथमिकता दिएका छन्। नेकपाबाट दीपशिखा यहाँ उम्मेदवारका रूपमा आएका छन्। त्यसैले गर्दा यो निर्वाचन क्षेत्र युवाहरूबीच भिडन्त हुने क्षेत्र अर्थात् चुनावी भिडन्त हुने क्षेत्रका रूपमा चिनिएको छ र धेरैले यो क्षेत्रमा कसले जित्नुहुन्छ भनेर धेरै पूर्वानुमानहरू लगाइरहेका छन्। आज हामी यही निर्वाचन क्षेत्रका मतदाताहरूसँग सोध्नेछौँ यो क्षेत्रमा के हुँदैछ। बुवा, हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर,
कृष्णबहादुर। बुवा कति वर्षको हुनुभयो?
म 67 वर्ष।
67 वर्षको हुनुभयो। यो भक्तपुर 2 मा चुनाव लाग्यो कि लागेन बुवा?
खै अहिले त यहाँ त केही हलचलै छैन चुनावको, चुनावबारे कोही कुराकानी नै हुँदैन यहाँ।
हो, चियागफतिर यसो भेटघाटमा छलफलमा पनि हुन्छ होला नि, खासै कुराकानी भएको छैन?
साथीहरू खासै कोही पनि आएको छैन अहिलेसम्म भोट माग्नेहरू।
भोट माग्नेहरू पनि आएको छैनन् बुवा? अब यो निर्वाचन क्षेत्र मैले अघि पनि यहाँ तपाईँले सुनिहाल्नुभयो होला, अलिकति धेरै मान्छेले हेरिरहेछन्, किन यो धेरै मान्छेले चासो राखिरहेको होला नि बुवा यो निर्वाचन क्षेत्रबारे?
अब के हो र भन्ने खोइ अब
अब पुरानो उम्मेदवार पनि छन्, नयाँ उम्मेदवार पनि छन् होइन?
नयाँ छन् त अब त्यही हो, नयाँ पुराना नयाँ के अब ऊबाट रासोपाबाट त राजीव खत्री नै भइहाल्यो होइन।
हजुर हजुर,
अब ऊ महेश बस्नेत भनेपछि पुरानै भइहाल्यो।
पुरानो भइहाल्नुभयो।
अब त्यसको विद्रोहमा उठ्ने फेरि अर्को शोभा पाठक पनि उठिरहेको छ।
हो,
त्यही हो, अब रोचकै छ, रोचक छ, तैपनि अब चुनावी हलचल चाहिँ केही छैन खोइ यहाँतिर त यस्तो कुरै हुँदैन त्यस्तो चुनावबारे।
भनेपछि रोचक छ बुवा होइन? कुरा गर्नको लागि त यहाँ त रोचक छ होइन? हो, बाहिर चाहिँ धेरै कुरा सामाजिक सञ्जालतिर फेसबुकतिर चाहिँ धेरै कुरा भइरहेछ, तर अब यहाँ आइपुग्दाखेरि त्यस्तो धेरै माहौल चाहिँ छैन होइन?
छैन छैन।
अब तपाईँलाई के लागिरहेको छ बुवा? अब नयाँले फेरि पुरानाले काम गरेन, नयाँ ल्याउनुपर्छ भन्छन् कसैले, कसैले होइन पुरानोले गरिरहेछन् नि नयाँले गर्दैनन् भन्छन्, के मान्नुहुन्छ बुवा हजुर चाहिँ?
भन्छन् हो, अब भन्नलाई त त्यही भनिरहेको छ, खोइ अब त्यही पनि के होला भन्ने थाहा नै छैन। अब अहिले त हलचल पनि छैन, अब त्यति अब कोही भन्छन् अब नयाँलाई पठाउनुपर्छ भन्ने भनिरहेका छन्, भन्न चाहिँ नि भन्छ।
हजुर हजुर
त्यही पनि अब यहाँ त प्राय मेरो विचारले त एमाले काङ्ग्रेसलाई नै जान्छ जस्तो लाग्छ। यहाँ यतातिरको भोट त बढी
हजुर। उनीहरूको सङ्गठन पनि छ होइन?
सङ्गठन बलियो छ होइन।
हजुर
कामको हिसाबले चाहिँ नि महेश बस्नेतले काम चाहिँ नि यहाँको लागि चाहिँ नि काम चाहिँ धेरै गरिदिएको छ, के गर्नु चाहिँ नि त्यसको उसले पनि अब भन्नुपर्छ भन्ने कुरा गर्छन्, गर्न चाहिँ नि
हजुर। अनि जसले जसले भन्छन् नि बुवा चाहिँ नि महेश बस्नेत होइन भन्नेको तर्क चाहिँ के हुन्छ त बुवा?
के
महेश बस्नेतले राम्रो काम गरिरहनु भएको छ भने चाहिँ अब त्योभन्दा बाहिर हाल्नुपर्छ भन्नेको चाहिँ के मत हुन्छ त?
तर्क त्यही हो भने अब राम्रो काम अब के राम्रो भन्नु के भन्नु है, नराम्रो के भन्नु। अब राम्रो काम गरे पनि काम गुणस्तरीय काम केही गरे होइन। यो बाटो बनाएको यो बनाउन वाल लगाएकै अब 2-4 वर्ष सबै बिग्रेर आइसक्यो भने त्यस्तो त्यस्तो काम गरिदिन्छ, के गुणस्तरीय भएन भने नि के तुरुन्तै तुरुन्तै बिग्रिने, यस्तो यस्तो काम गरिरहेछ।
ए काम भए पनि गुणस्तरीय भएन। हजुर हजुर
त्यही हो, आफ्नो आफ्नो मान्छेलाई चाहिँ नि काममा लगाइ ऊ ठेका पारिदिने अनि जस्तै गुणस्तरहीन काम गरिदिन्छ, त्यस्तै त्यस्तो गरिरहेको छ।
हजुर। अब देशभरि नै अहिले त घन्टी घन्टी भनेर सुनिन्छ, यतातिर चाहिँ त्यति शून्य छैन क्या बुवा?
घन्टी भनेको छ, घन्टीको त्यतिको घन्टीको चाहिँ नि अब छन् त छ, त्यही पनि त्यति चाहिँ नि छैन।
हजुर। हामी यति बेला गुन्डुमा आइपुगेका छौँ। तपाईँले गुन्डु पक्कै नाम सुन्नुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यहाँ आएर बसिसकेपछि यो क्षेत्र निकै चर्चित भइसकेको छ। यो तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको गेट जुन छ, यो गेटबाट भित्र रहेको घरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले बस्नुहुन्छ र यहाँ गुन्डु क्षेत्रमा आउँदाखेरि यो घर वरिपर र यो गुन्डु आसपासमा चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताहरूको चहल पहल पनि बाक्लै देख्न सकिन्छ। हामी यति बेला गुन्डुमा छौँ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बस्नुभएको यो आवास क्षेत्र नजिकै एकजना बुवालाई हामीले यहाँ भेटेका छौँ। उहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग छोटो कुरा गर्छु। बुवा नमस्कार।
ए नमस्ते,
बुवा हजुरको शुभ नाम?
रामशरण थापा।
हजुर यहीँको स्थानीय नै हुनुहुन्छ। कति वर्षको हुनुभयो बुवा?
70 लाग्यो।
70 लाग्यो। गुन्डुको पुरानो हुनुहुन्छ होइन बुवा? पछिल्लो समय चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गुन्डु आएर बस्नु भएपछि यहाँ चाहिँ चहल पहल अलिक बढ्या छ, मान्छेहरूको आउजाउ बढ्या छ, गुन्डु नै फेरिसक्यो भन्छन्, त्यस्तो हो?
गुन्डु नै फेरिसक्यो भने त त्यस्तै हो। जे होस् चहलपहल त हो, अब अस्ति न अस्ति थियो, अहिले अलिक कमै छ।
अहिले कमै छ। यो टिकट वितरणको टाइममा चाहिँ अलि बढी नै थियो होला टिकट वितरणको टाइमसम्ममा होइन?
त्यस्तै हो, अब अहिले चाहिँ त्यति छैन।
अहिले त्यति छैन। अब बुवा चुनाव त लागिसक्यो होइन, अब सामाजिक सञ्जालतिर हामीले हेऱ्यौँ भने त धेरै देख्छौँ। अब लोकल्ली अब यहाँ स्थानीय क्षेत्रमा चाहिँ कतिको छ बुवा, मान्छेहरू भोट माग्न आउन थाले कि थालेनन्, दलका मान्छेहरू उम्मेदवारहरू आएको छैन?
छैन अहिले त छैन आएको।
अब यो गुन्डु चाहिँ पुरानो क्षेत्र पनि भन्छन् होइन, नेकपा एमालेको आधार इलाका पनि भन्छन् कतिले चाहिँ। अब विशेष गरी यहाँ चाहिँ पहिला महेश बस्नेतले आफैले गाविस अध्यक्ष एकदम सानो उमेरमा जित्नु भएको क्षेत्र भन्छन् होइन।
सबभन्दा कान्छो।
अनि अब झन् केपी शर्मा ओली आएर बस्नु भएपछि चाहिँ यो भक्तपुर 2 चाहिँ एमाले नै जित्छ भनेर मान्छेहरूले बाहिर अनुमान गरिराखेका सुनिन्छ। फेरि कसैले होइन नयाँ आउँदैछन् नयाँले जित्छन् भनेर पनि सुनिन्छ। के छ बुवा यतातिर चिया गफमा के सुनिन्छ?
त्यो त यस्तो हुन्छ, अब उहाँको पुरानो काम यहाँ हेर्ने हो भने गरेको काम हेर्ने हो भने त महेश बस्नेत नै ठिक हो, दिनै पर्छ पनि, हामीले नदिए हामीलाई त पाप पनि लाग्छ होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ काम गर्नुभएको छ, धेरै काम गर्नुभएको छ यहाँ होइन।
हजुर
कामको आधारमा चाहिँ उहाँलाई दिनुपर्ने छ के। अब हामी त किनभने अब नेता यो ऊ भन्दा पनि कामको विशेषता हेर्नुपर्छ कि सबभन्दा कुरो।
हजुर। अब त्यसो हुँदाखेरि चाहिँ भक्तपुर 2 मा के लाग्छ तपाईँलाई, यो वर्ष महेश बस्नेत दोहोरिएर आउनुहुन्छ? किनभने अघिल्लो पालामा थोरै मतान्तरले हार्नु भएको थियो क्या हो?
खोइ यसपालि चाहिँ जित्नुहुन्छ कि जस्तो त लाग्छ मलाई।
त्यस्तो विश्वास छ?
अब किन कामको आधारले गर्दा है, काम धेरै गर्नुभएको छ उहाँले, अनि त्यसले गर्दाखेरि मान्छेले भोटको विषयमा भन्दा पनि कामको ऊ हेर्छ नि त सिलसिला।
हजुर हजुर। अब कतिपयले चाहिँ जेनजी आन्दोलनलाई एकदमै धेरै कुरूप बनाइदिनु भयो, एकदम गाली गर्नुहुन्छ, अरूलाई एकदम होच्याउनुहुन्छ, के के भनेर भन्छन्।
त्यो त यस्तो हुन्छ, अब नेताहरूले त उसले उसलाई घोत्ने, उसले उसलाई भन्ने त छँदैछ नि, त्यो त्यस्तो त भइ नै हाल्छ। त्यो केही
त्यस्तो पोलिटिक्सले यहाँ इफेक्ट गर्दैन, उहाँको कामले नै देखाउँछ भन्ने तपाईँको कुरा।
कामले नै देखाउँछ, त्यस्तो त्यो चाहिँ देखिँदैन। त्यो मलाई चाहिँ त्यस्तो लाग्छ है।
हामी यति बेला सूर्यविनायक नगरपालिकाको वडा नम्बर 7 मा छौँ। यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। बुवा हजुरको शुभ नाम?
मेरो नाम चन्द्रप्रकाश राजथला।
हजुर
सूर्यनारायण नगरपालिका वार्ड नम्बर 4, मेरो चित्रपुर पर्छ घर।
बुवा, अब यो भक्तपुर 2 चाहिँ मान्छेहरूले यो वर्ष अलिकति धेरै नै चासोका साथ हेरिराखेका छन् होइन, कस्तो चुनावको माहौल चाहिँ यतातिर सुरु भयो?
अब ऊ चुनावको माहौल चाहिँ त्यति सुरु भइसकेको छैन होइन।
हजुर।
अब भए पनि अब कङ्ग्रेस आफै पहिला जितेको भयो उसले 79मा, ऊ आफै जित्छु भनेर कसिरहेछ होइन। अब महेश बस्नेत हारेको, अब उसले 26,500 ल्याएको दुर्लभ थापाले, महेश बस्नेतले 26,000 ल्याएको, 500-600 मत फरक थियो। अब अहिलेको अवस्थामा जेनजी भन्छ 18 वर्षदेखि 38 वर्षसम्मको भोट कस्तो हुन्छ भने बुढा ज्येष्ठ नागरिकहरूको भयो होइन, अनि बच्चा बच्ची भयो भने एउटा घरमा त दुईवटा बच्चा तिनवटा बच्चा हुन्छ। अब मैले यसो हेर्दाखेरि अब 18देखि +2 पढ्ने विद्यार्थीहरूले कङ्ग्रेस एमाले माओवादी तिनैजनालाई भोट दिँदैन, किनभने अहिले नयाँ भएको छ नि, अहिले नयाँ नयाँ उम्मेदवारलाई यिनीहरूले दिन्छ, युवाहरूलाई दिन्छ।
जो युवा उम्मेदवारहरू छन् उनीहरूले चाहिँ नयाँलाई नै रोज्छन् भन्ने।
सबैले त्यही भनेको छ, नयाँलाई दिने नयाँलाई दिने भन्छ, यो पुरानो उम्मेदवारलाई भोट नदिने।
हजुर।
2049देखि 49मा कङ्ग्रेसले जित्यो, 53मा नेमकिपाले जित्यो होइन, अनि फेरि पछि आयो फेरि नेमकिपाले जित्यो होइन, अनि त्यसपछि फेरि नेपाली कङ्ग्रेस लेखनाथले जित्यो। हेर्नुहोस् है, जम्मा 500 भोटले मात्रै जितेको, 500ले मात्रै। अब त्यसपछि महेशले जित्यो, अब त्यसपछि फेरि नेपाली कङ्ग्रेस रामेश्वर ढुङ्गेलले जित्यो होइन, अब त्यसपछि फेरि दुर्लभ थापाले जित्यो।
हजुर।
कङ्ग्रेस र नेमकिपा एकपल्ट एमाले जित्यो। अब अहिले चाहिँ रासोपाको चाहिँ तीको केटा छ कि भर्खरको केटो। अब पहिला यो गत 79मा चाहिँ केही नभए पनि ती गुन्डुकै ऊ केटो उठ्यो, तर 8,000 भोट ल्यायो, अचम्मै लाग्यो, 6 महिनामा केही पनि थिएन कि होइन। अब अहिले त ऊ केन्द्रीय सदस्य पनि भन्दाखेरि ती गाउँको भए ती टक्कर हुन्छ कि, ती टक्कर हुन्छ,
भनेको यो वर्ष यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मत ल्याउँछ भन्ने बुवाको।
ल्याउँछ त्यो मत कसरी हुन्छ भने यो गुन्डुको पनि अब यो दधिकोट नेमकिपाको उसको यथावत छ, त्यो भोट कहीँ जाँदैन। प्रत्येक 8 गाविसमा 8,000 छ, उसको नगरमा चाहिँ पहिला 12,000 थियो, 20,000, अनि मध्यपूर्वमा त उसले 5,000 लान्छ, 25,000 उसको छ, त्यो पकेट भोट हो के जाँदैन त्यस्तो होइन। अब जुन बढेको चाहिँ युवा केटाहरू छ, युवा अब मैले भने नि अब पहिला 82,000 थियो, अहिले हाम्रो चाहिँ करिब करिब 92,000 जति भयो होला भोट।
हजुर,
त्यसमा सबभन्दा बढी भोट मत खस्ने भनेकै यो सूर्यनारायण नगरपालिकामा हो, हाम्रो 84.5 खस्यो, अन्त चाहिँ 67 खस्छ, 70 खस्छ होइन, यहाँ 84।
यहाँ चाहिँ धेरै खस्छ
अब त अब भर्खरको युवाहरू भयो, भर्खर नयाँ हाल्ने भयो, यहाँ त 90 जति खस्ला जस्तो लाग्छ मलाई त।
बुवा। अब यहाँ चाहिँ महेश बस्नेतको एकदम प्रभाव क्षेत्र भनेर मान्छेहरूले भन्छन् होइन। अघिल्लो पालामा दुर्लभ क्षेत्र के अरे दुर्लभ थापाले जित्दाखेरि चाहिँ एकदमै किल्ला नै तोड्यो भन्ने थियो। अब यो वर्ष चाहिँ होइन फेरि महेश बस्नेतले कमब्याक गर्नुहुन्छ, उहाँ चाहिँ विकास हिसाबले के के हिसाबले एकदम धेरै राम्रो गर्नुभएको छ भनेर यहाँ हल्ला चाहिँ बाहिर धेरै जान्छ, के हो खासमा चाहिँ?
विकास त गऱ्यो भन्दाखेरि छ नि, जुन यो हाम्रो सूर्यनारायण नगरपालिकामा विकास भयो, यो साथै उता बाटो पिच गर्नलाई मैले राखेको मेरो प्रस्ताव हो कि म वरासे भूप वरासे
ए हजुर, केबाट वडा अध्यक्ष हुनुहुन्थ्यो बुवा?
म जनमोर्चाबाट
ए हजुर, भनेपछि बुवा यो वर्ष चाहिँ अब यो बाटोको राजनीतिले खासै काम गर्दैन
गर्दैन, अब खानेपानी पनि गर्दैन। खानेपानी पनि हामीले 97 करोड ल्याएर एडिबीसँग 65 करोड दाम लिएर हामीले 14 करोड चाहिँ लोन लिएर 25 वर्षमा तिर्ने गरेर खानेपानी पनि अहिले 43 चलिरहेको छ हाम्रो दधिकोटमा, 43 धारा। म खानेपानी पनि संस्थापक सदस्य हो।
बुवा। अनि कुन मुद्दाले चाहिँ यहाँ काम गर्छ त अब भनौँ न?
अब त्यही एमाले भन्छ वृद्ध भत्ता हामीले दिएको भन्छ होइन, एमाले हामीले दिएको, मनमोहन बाजीले दिएको 100 रुपियाँ। त्यहीले अनि बुढाबुढीले के भन्छ भने हामीलाई चाहिँ भत्ता अहिले 4,000 दिइरहेछ, 5,000 दिने भने 4,000 दिइरहेछ। वृद्ध भत्ता बढाउने, छोरा नातिलाई पढाउने, उहाँहरूको नारा यो हुन्छ एमालेको होइन। कङ्ग्रेसको चाहिँ स्वावलम्बी भन्छ कि स्वावलम्बी। अब यहाँ सडक पनि सम्पन्न भइसकेको छ, खानेपानी सम्पन्न भइसकेको छ। अब हाम्रो चाहिँ ढल निकासको लागि चाहिँ अहिले 5 अरब पैसा छ हाम्रो, 5 अरब अहिलेको खानेपानी। अनि यो पोहोर गत 81मा असार 29 गते चुनाव गरेर अनि म नबसेको।
बुवा अब नयाँ चाहिँ किन भनिराखेका छन् त मान्छेले?
अब नयाँ भयो, पुरानोले तपाईँको परदेशबाट पैसा आयो, यो बाटोलाई 1 करोड भन्छ, एक समिति बन्ने होइन, समिति बन्ने अनि आफ्नो आफ्नो मान्छेले ठेक्का लिए जस्तो, अनि ठेकेदारलाई काम दिने, त्यसमा 10% खाने, अफिसलाई 10% दिने, गयो 20, बाँकी 80।
त्यसमा पनि घान्चाङ घुन्चुङ गर्ने, त्यसरी खाने कि ठेक्का हान्दैन, करोडसम्मको त्यसरी दिन पाइन्छ, अरू कुनैलाई दिँदैन कि, त्यसरी भयो।
भनेपछि आफ्नाहरू धेरै पोसे मान्छेहरू त्यसले फ्रस्ट्रेट छन् यहाँको लोकलहरू।
अब म यसलाई 1 करोड ल्यायो, म यसलाई 1 करोड लग्यो भनेर लेखेको छ, 3% चाहिँ कम। अब हामीले काम गर्दाखेरि 26% चाहिँ छोड्नुपर्ने उपभोक्ता समिति भयो भनेर होइन, 26% हामीले छोड्नुपर्छ 100मा।
ए
तपाईँको 100 चाहिँ इस्टिमेट भयो भने 26 हामीले हाल्नुपर्ने, त्यसमा अध्यक्ष को भयो, ओ अध्यक्ष सचिव जसरी भए पनि हाल्नुपर्ने, गाह्रो। अनि त्यही भएर
भनेपछि मान्छेहरूले खोजेको सुशासनकै लागि यो वर्ष भक्तपुर 2 मा भोटिङ हुन्छ।
सुशासनको लागि त्यही हो, त्यही हुन्छ। ल, यो 18देखि 38 भनौँ 40 वर्षसम्म केटाहरूले पुरानोलाई भोट दिँदैन।
ओके।
बाउ आमाले बज्यैले जता त्यो सकभर चाहिँ नयाँमै हाल भन्छ, बच्चाहरूले पनि हाम्रो भविष्य हेर्नु परेन होइन। अब पढ्नको लागि चाहिँ छ कति महिनामा अहिले 31-32 हजार तिर्नुपर्छ प्लस टूमा, हेर्नुहोस् न, आम्दानी त छैन। अब भएको जग्गा बिक्री गर्दै गयो, कोही अमेरिका पढ्ने भन्छ 4 आना बेच्नै पऱ्यो। अब छोरीको बिहे पऱ्यो, 4 आना बेच्नै पऱ्यो।
त्यही त, त्यही त,
पार्टी प्यालेस जाने होइन, 20 लाख 25 लाख त्यसरी खर्च गर्छ। त्यसो त गर्नु नहुने हो। अब हुँदा हुँदा टुक्रा हेर्नुहोस् न, च्याउ उम्रिएको छ घरै घर भयो। हिजो हाम्रो धानै धान, भक्तपुरको अन्न हामीले किनेर खानु पर्दैन, एक वर्ष खाएर पनि हामीले बिक्री गर्नलाई पाउने त्यस्तो थियो।
त्यही त।
अब त सबै किन्नुपर्ने भयो।
ओके। पुरानो वडा नम्बर 7, अहिलेको सूर्यविनायक 7 नम्बर वडा क्षेत्रमा नै छौँ। यहाँ एकजना दाजु हामीसँगै हुनुहुन्छ, चिया खाइरहनु भएको छ। दाजु के छ, चुनाव लाग्यो?
चुनाव त मलाई त खासै लागेको छैन, यो माहौल हेर्दाखेरि चाहिँ अब लाग्ला लाग्ला जस्तो छ, हेरौँ अब के हुन्छ।
के छ यसपालि भक्तपुर 2 के गर्छ
मलाई त खासमा चुनावै हुँदैन जस्तो लाग्यो, फिल आइरहेको छ खासमा।
अहिले?
यो भक्तपुर 2 मा होस् चाहे त्यो होस्, अब नेताहरू सबै भागेकै हो त्यो बेलामा होइन, डराएर आफ्नो काम कार्य गर्न नसकेर त भागेका हो नि त तिनीहरू।
किन त्यस्तो?
गरे भए त यहाँ कुनै युवा विदेश जान पर्दैन थियो। अब यहीँ गाउँठाउँमा अहिले हामीले यहीँ जिम खोलेका छौँ होइन, मान्छेहरूमा तपाईँको मान्छेहरू नै भेडा हुन्, पैसाको लागि जे पनि गर्छन् यहाँ, पैसाको लागि भोटमा चल्ने भएर अबको पालि अब चुनाव भइहालेछ भने चाहिँ पैसा सैसा नहेरिकन भोट चाहिँ आफ्नो स्वार्थ रहित दिँदा राम्रो हुन्छ।
भनेको यो पालाको भोटिङमा चाहिँ, यो पालाको मतदानमा चाहिँ मान्छेहरूले पैसा हेरेर अथवा पैसाको बेसमा भोटिङ गर्दैन भन्ने लागिराख्या तपाईँलाई?
खोइ मलाई चाहिँ अब जनता चाहिँ भेडै हो जस्तो लाग्छ है, पुरा भ्या भ्या गर्छ भेडाहरू जस्तै लाग्छ। किनभने चाहिँ यो ठाउँमा चाहिँ जहाँ पनि मैले हेरेँ, जस्तै म यहीँ जिम पनि खोलिरहेको छु होइन, पैसाको लागि चाहिँ भोट अत्याधिक बिक्री गरे चाहिँ मैले सुन्ने गरेको थिएँ कि, त्यो भएर चाहिँ अब योपालि त्यही विचार गर्नु होला।
तपाईँले के सोच्नु भएको छ यहाँ भक्तपुर 2 मा त अब भनौँ न एकदम घगडान घगडान चाहिँ उम्मेदवारहरू हुनुहुन्छ क्या। अब अलिकति हेऱ्यौँ भने यङ यङ नै भनौँ न सबैजना, अब एमाले काङ्ग्रेसदेखि सबैको हेऱ्यो भने त्यति एजेड मान्छेहरू छैनन् होइन, सबै उस्तै उस्तै उमेरका, अझ कति त यङ नै एकदमै यङ होइन। रासोपाले उठाएको उम्मेदवार हेऱ्यो भने अझै धेरै यङ देखिनुहुन्छ होइन। सो के लागिराखेको छ तपाईँलाई चाहिँ यो एकदमै युवा युवा बिचको प्रतिस्पर्धाले चाहिँ के रिजल्ट दिन्छ होला यहाँ?
त्यो रिजल्ट भन्दा यङ उठेर होइन कि उसले उसको ब्याकग्राउन्ड तपाईँको 20 वर्षदेखि तपाईँको कल आएर चाहिँ के गर्न सक्छ के गर्न सक्दैन, ऊ व्यक्तिमा के क्षमता छ त्यो हेरेर चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मान्छेहरूमा अब आफ्नो मेरो रिश्तेदार त्यो भनेर भोट दिने होइन कि त्यो व्यक्तिले के गर्छ होइन, त्यो व्यक्ति राष्ट्रको लागि कतिको महत्त्व छ भन्ने कुरा चाहिँ लाग्छ कि मलाई चाहिँ। अब मान्छे मेरो छिमेकी त्यो छिमेकी उठाएको छ भने भोट दिने होइन कि मेरो त्यो चिनेको चिनजानको छ भनेर भोट दिने होइन कि भविष्य पनि उसको वर्तमान के तपाईँको पनि वर्तमान छ, मेरो पनि वर्तमान छ नि त, उहाँ दाइको पनि वर्तमान छ, त्यो भविष्य पहिला पहिला के गरेको छ त्यसको होइन, बच्चादेखि के गरेको छ त्यसले होइन, त्यसले समाजको लागि के गरेको छ, ती सबै केलाएर मात्रै भोट दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ए ओके,
नत्र त तपाईँको भोट खेला गइहाल्यो, अब देशै आधी इन्डियाले खाइहाल्यो होइन। अब हरेक टोल टोलमा इन्डियाहरू तपाईँको के भन्छ इन्डियनहरू काम गरिरहेको छ, नेपालहरू सबै 10,000को लागि विदेश गइरहेको छ होइन। त्यो सबै हेरेर आफ्नो दुःख कष्ट हेरेर चाहिँ भोट दिँदा राम्रो जस्तो लाग्छ है।
ओके, तपाईँको चाहिँ आफ्नो मत रह्यो त्यो चाहिँ होइन।
धन्यवाद। मात्र
अब मैले जान्न खोजेको चाहिँ मात्र एउटा कुरा कि सबैतिर एकदमै नयाँ नयाँ भन्ने पनि सुनिन्छ, अनि फेरि किन नयाँ नयाँहरू पनि उस्तै छन् भन्ने पनि सुनिन्छ। तपाईँ चाहिँ कसको पक्षमा बढी?
म पक्ष भन्नाले अब कुन कार्य तपाईँको कुन नेताले कतिको पछि होइन भन्नाले उसको पहिला गरेको 20 वर्षदेखिको कार्यहरू या 30 वर्षदेखिको कार्यहरू केलाएर मात्रै भोट दिनुपर्छ। म पक्ष विपक्ष पनि राम्रोलाई भोट दिने हो, नराम्रोलाई चाहिँ छोड्दै जाने हो। आफन्त भने त्यस्तै हो। मेरै अब तपाईँको करङ भाँच्दाखेरि त्यहाँ पुलिसहरू त आफू आफू मिलेर त्यहाँ के भन्छ त्यो गर्ने हुन्छ होइन, मिलेर चाहिँ नेतादेखि लिएर सबै मिल्ने हुन्छ। अब म जिम खोले मान्छेको त सेफ्टी छैन, यहाँ नेपालहरू प्रत्येक मान्छेको सेफ्टी छैन। अनि तपाईँले कसलाई भोट दिने? आफूले सोचेर जुन नेपाललाई चाहिँ नेपाल भूमि होइन, गोरखनाथ भूमि कसले बनाउन सक्छ त्यसलाई चाहिँ भोट दिँदा राम्रो।
हामी यति बेला गुन्डुको किबा चोकमा छौँ। यहाँ हामी एउटा मोटरसाइकल वर्कसपमा छौँ। एकजना साथी यहाँसँगै हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हजुरको शुभ नाम?
मेरो अभिषेक सेवा।
अभिषेक सेवा। खासमा के छ, भक्तपुर 2तिर चुनाव लाग्यो कि लागेन, के छ?
अब चुनावको हलचल त भइरहेछ, यस्तै त हो नि चुनाव।
जस्तो अब यहाँ चाहिँ यङ उम्मेदवारहरू धेरै हुनुहुन्छ भन्ने सुनिन्छ होइन, अब हेर्दाखेरि पनि धेरैजना चाहिँ यङ नै मान्छेहरू चुनावी कम्पिटिसनमा छन्। के लागिरहेको छ तपाईँलाई, यो वर्ष केही नयाँ आउँछ होला कि पुरानै चिजहरू दोहोरिन्छ होला यहाँ?
होइन, यो हाम्रो बालेनजीले जे गरिदिनुहुन्छ नि त्यो चाहिँ सही लाग्छ। यो हाम्रो बुढापाकाको चाहिँ अलिक त्यो पहिलाकै अब यस्तो अस्ति त्यस्तो घटना घट्यो नि त होइन, जे भयो नि त्यस्तो त गर्नु नहुने हो नि त, त्यो त एकदम त्यो क्रान्तिकारी नै भयो नि त होइन। मान्छे त शान्तिपूर्वक प्रोटेस्ट गरेको थियो नि त हाम्रो जेन्जीहरूले होइन। अब त्यसमा अब उहाँहरूले एक्कासी त्यसरी गर्नु चाहिँ नहुने थियो नि त। अब उहाँहरू अब लाजै नपचाएर हो कि के हो, फेरि उठ्नु भएको छ होइन। उहाँ त्यो त उहाँहरूले त बुझ्नुपर्ने कुरा हो नि त होइन।
भनेको यसपालि जस्तो जेनजीले जुन अभिमत प्रकट गरेको थियो नि आन्दोलन मार्फत, जे भनेको थियो नि त्यसको माग पुरा हुने गरी नै नयाँ खालको अभिमत आउँछ भन्ने लागिरहेको छ तपाईँलाई? भनेको नयाँ मान्छेहरू जित्नुहुन्छ, नयाँ पार्टीको मान्छेहरू, यङ मान्छेहरू जित्नुहुन्छ भन्ने लागिरहेको छ?
त्यो त यङ मान्छेहरूले चाहिँ गर्नुहुन्छ भन्ने लागेको छ मलाई होइन।
हजुर
यो उहाँहरू यो एमाले यो अरू पार्टी यताउति त्यसको चाहिँ मलाई ऊ छैन विश्वास। हामी युवाहरू यहाँ बसेर कामै छैन, सबै विदेश लाग्नु परिरहेछ होइन।
हजुर।
त्यो मलाई हुन्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि भक्तपुर 2बाट पनि त्यस्तै खालको चाहिँ मत प्रकट हुन्छ भन्ने तपाईँको विश्वास हो?
त्यस्तै त्यस्तै भनौँ न।
होलमा चाहिँ तपाईँलाई बालेन दाई मनपर्ने भए भएर उहाँले सपोर्ट गरेको उम्मेदवारहरूले जित्नुन् भन्ने लागिरहेको पनि हो?
हो, त्यो म एकदम बालेनलाई नै सपोर्ट हो, हाम्रो बालेन सरलाई एकदम सपोर्ट हो।
ए ओके।
उहाँले नै राम्रो गर्नुहुन्छ, किनभने उहाँले बुझ्नु, उहाँले गर्न नसक्ने, उहाँ ऱ्यापर एउटा आर्टिस्ट पनि हुनुहुन्छ होइन। उहाँले गर्न, उहाँ एउटा अब युथ मान्छे हो, उहाँले सबै बुझ्नु भएको छ होइन। अस्ति पनि उता टाढा गएर त्यत्रो मैथिली भाषामा उहाँले गरिदिनु भयो त्यहाँ गएर होइन। मलाई चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। किनभने
उहाँको प्रतिनिधिका रूपमा यहाँ चाहिँ राजीव खत्री हुनुहुन्छ होइन, पहिला सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, उहाँ उठ्नु भएको छ। तपाईँ चाहिँ भोटको हिसाबले त्यहीँ भोट गर्छु भन्ने हो तपाईँको?
म त घन्टीमै हो, घन्टीमा हो म त, म बालेनजीलाई नै।
हामी यति बेला साबिक गुन्डुको 6 र यति बेला सूर्यविनायकको 7 नम्बर ओडामा रहेका छौँ र यहाँ हामी चौतारो देख्न सक्छौँ। एकदम सुन्दर चौतारो छ। यो गुन्डु क्षेत्र नै हो, तर अहिले यो सूर्यविनायकको 7 नम्बर क्षेत्रमा 7 नम्बर ओडामा पर्छ। यो चौतारोमा यहाँ बुवाहरू बसिरहनु भएको छ, छोटो उहाँहरूसँग यसो हामी गफ गर्छौँ। बुवा हजुरको शुभ नाम?
मेरो नाम प्रदीप कुमार देउजा।
प्रदीप कुमार देउला। बुवा म छेउमा बस्नु देउजा, म यहाँ छेउमा बस्न मिल्यो नि होइन?
देउजा मिल्छ मिल्छ।
कति वर्ष भयो बुवा यतातिर बस्न थाल्नु भएको? यहाँको पुरानो बासिन्दा हुनुहुन्छ।
अब म पुरानै हो, मेरा 7-8 पुस्तै नि कति कति। अब
अनि अब उमेरले कति हुनुभयो बुवा हजुर?
मेरो ठ्याक्कै उमेर 68। अहिले अब ऊ छोराहरूले नि भने कि म तत्कालीन पञ्चायती व्यवस्थामा म भन्ने पनि थिइनँ, यहाँ भनिदिए भएर 39देखि 43सम्म यो गुन्डु गाउँ पञ्चायतको त्यति बेलाको उपप्रधान पञ्च हुँ।
हजुर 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 हुन्छ। हजुर हजुर, उपप्रधान पञ्च हुनुहुन्थ्यो।
39 सालदेखि 43सम्म।
हजुर
अनि यो बत्ती थिएन, बाटो पनि थिएन, जापानिज प्रोजेक्ट पारेर
हजुर
अनि बिजुलीका खम्बाहरू लिएर आएर अनि खम्बा ल्याउनलाई बाटो चाहियो, बाटोहरू खनेर सबै गाउँले दुःख गरेर, मैले त अगाडि बसिया मात्रै जस्तो सबै गाउँले कुटो कोदालो लिएर बाटो खनेको यो।
हजुर ए
यसरी यस्तो बाटोमा अहिले तपाईँहरू आउनुभएको, आफूले देखाएको कुरो भनेको
हजुर हजुर। बुवा अब यो वर्ष पनि अब चुनाव छ होइन, 84को चुनाव 82लाई सर्यो।
छ।
यहाँतिर चाहिँ अब भोट माग्न आउने क्रम सुरु भयो कि भएन, के छ यतातिर उम्मेदवारहरूको चहल पहल?
सरी, भोट माग्न आएको चाहिँ सुरु भएको छैन, मैले भेटेको छैन, अरूले भेटाए भिन्नै कुरा होइन। आज बिहान समाचार सुन्दा 4 गतेदेखि प्रचार छ अरे भन्ने सुनेको छु, तर त्योभन्दा अहिले चाहिँ मैले भेटेको छैन होइन।
हजुर हजुर हजुर।
भएको कुरा गर्दा
अब भक्तपुर 2 चाहिँ यो वर्ष मान्छेले धेरै चासोको साथ हेरेका छन् कि अब झापामा र भक्तपुरमा चाहिँ, किनभने यहाँ चाहिँ यो जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनलाई एउटा हिसाबले भन्दाखेरि राइट भएन, राम्रो भएन भनेर भन्ने महेश बस्नेत र राम्रो भयो भन्नेहरू अरू होइन उभिएको कारणले गर्दाखेरि के हुन्छ यहाँ भनेर मान्छेलाई एकदमै धेरै चासो छ।
अरू छ।
अनि तपाईँहरूको चिया गफमा पनि पक्कै यो कुरा त हुन्छ होला, के छ त बुवा माहौल के छ?
अब अहिले पहिला जस्तो यो पढाउनु पर्ने छैन बाबु, यो यसलाई भोट हाल यसलाई हुँदैन, हस् हस् जसले पनि हस् हस् आफ्नो मन त्यहाँ छापिसकेको छ, छापिसकेको छ यसलाई दिन्छु भनेर। पहिला जस्तो खालि त्यो अर्को नक्कली बल पेपर ल्याएर घरमा सिकाउने छाप यसो हान्नु भन्नु पर्दैन।
पर्दैन,
मेरो स्वास्नी पढेकी छैन, ऊ मजाले छाप हान्छ, उसको मना परिसकेको छ।
यसलाई दिने हो भनेर मान्छेले डिसिजन गरिसक्यो।
नाति नातिना यी सब जम्मै नातिले हेरले गर्छन्,
बुवा चाहिँ कति वर्षको हुनुभयो बुवा? हजुरको नाम चाहिँ?
मेरो नाम बोजबहादुर थापा, भद्रे थापा पनि हो।
हजुर, हजुरलाई भद्र थापा पनि भन्छन्।
दुईवटा नाम भन्छन्।
हजुर बुवा, अनि के छ यो वर्ष चुनाव त चाँडै आयो, अब यतातिरको माहौल के छ बुवा?
होइन, यो वर्ष चुनावको छैन, हामीलाई के थाहा छैन। अब त्यो भित्री मनको कुरा मान्छे पछि छ, अरू मलाई थाहा छैन।
हो, मान्छेले भोट हाल्ने भने त मनमा राखिसकेको छ भन्ने तपाईँको कुरा होइन बुवा?
त्यति हो।
अब एउटा कुरा नि बुवा, मान्छेले अहिले चाहिँ यो पुरानोलाई दिनु हुँदैन नयाँलाई दिनुपर्छ भनेर एकदम धेरै भने सुनिन्छ नि, यतातिर त्यस्तो छ कि छैन?
त्यो मलाई त्यो चासै छैन। त्यो जसले जसोले दियोस् होइन, म विज्ञापन गर्दिनँ, विरोध पनि गर्दिनँ।
हजुर हजुर, आफ्नो आफ्नो भोट आफैलाई होइन बुवा?
आफ्नो भोट आफ्नो मनलाई हाल्ने।
त्यति हो, त्यति हो।
ओके। अब एउटा कुरा मात्रै सोध्छु बुवा, तपाईँ त पुरानो अब यहाँको विकासको जग नै हाल्नुभएको मान्छे पनि हुनुहुन्छ होइन भने उप प्रधान पञ्चको रूपमा काम गरे भनेपछि त त्यति बेला यहाँ धेरै थरी कामहरू गर्नु पर्यो। अब यो भक्तपुर 2मा चाहिँ विकासको एजेन्डा महत्त्वपूर्ण हुन्छ होला कि अब होइन यहाँबाट सांसद जितेर गएर माथि के बन्नुहुन्छ अथवा त्यस्तो चिज चाहिँ बढी महत्त्वपूर्ण हुन्छ होला भोट हाल्दाखेरि अथवा भोट दिनेहरूको लागि कुन कुरा चाहिँ इम्पोर्टेन्ट महत्त्वपूर्ण हुन्छ होला बुवा?
अब दिए अब सोध्नु सोधिसक्यो, भएको कुरो बाबुले नि बुझेको कुरो बुझेको पनि सोधेको होइन।
हजुर, होइन यहाँ विकासको काम चाहिँ सकिसक्यो कि अझै गर्नुपर्ने छ भनेर सोधेँ बुवा मैले।
विकास सकिन्छ, कहिले सकिन्छ? जिन्दगी सकिन्छ, विकास सकिँदैन बाबु। आमै ज्यानै जान्छ, विकास सकिँदैन, बाँकी छ।
भनेपछि यहाँ धेरै काम गर्न बाँकी छ।
यहाँ त लुटाधन फुपूको सराधी भइसकेको छ बाबु। मैले यहाँ मात्रै होइन, धेरै ठाउँमा हेर्नुहोस्। हामी त कुटो कोदालो लिएर विकास गरेका मान्छे, घरको धान बेचेर राजनीतिमा चुरोट खाएर जिल्ला पञ्चायत हिँडेका मान्छे, अहिले यिनीहरू सही गरे भएर भत्ता खाने भए। यहाँ मिटिङ गरे कि भत्ता खाने। ल कस्तो बेला आयो? 39बाट अहिले 82 हुँदाखेरि म 39मा चुनाव जितेका मान्छे, एउटा चुरोट एउटा के अझै पनि जिउँदैछन् मलाई भोट हाल्ने मान्छेहरू होइन।
हजुर हजुर बुवा, अनि नयाँ पुस्ताले अहिले त्यही भयो राम्रो भएन, पुरानाहरूले अलिक गजबले काम गरेनन् भनेर नै नयाँ चाहिन्छ भनिराखेका छन् जस्तो लाग्छ नि होइन र?
त्यो त उही त्यो चाहिँ कुरो अलिकति नबुझेर भने होला नि कि उही बाउलाई डोका लगेर उता गएपछि त्यो डोको नफाल भने जस्तो त्यो होइन दाइ।
नातिले रोक्नु नफाल भने।
हामी त पुरानो विचारको मान्छे होइन, हामीले त केही भएका कुराहरू भनिदिने हो।
हजुर हजुर, हामी यति बेला गुन्डुमा छौँ र हामी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बसेको क्षेत्रभन्दा नजिकै छौँ र यहाँ आइपुग्दाखेरि यो एउटा सडकमा चाहिँ ठुलो पहिरो गएको छ अनि त्यो पहिरोको छेउमा चाहिँ घरहरू अलि जोखिममा जस्तो देखिन्छन्। यही क्षेत्रमा चाहिँ एकजना आमालाई हामीले यहाँ घरकै घाम ताप्दै गरेको घरमै बसिरहनु भएको भेटेका छौँ। आमा, हजुरको शुभ नाम?
मेरो नाम हामी खत्री हो, दाल खत्री।
हजुर, दाल खत्री।
हजुर।
हजुरको नाम चाहिँ आमा?
मलाई साइनी खत्री भन्छ।
ए हजुर आमा, अनि के छ चुनाव लाग्यो यतातिर गुन्डुतिर?
थाहा छैन बा, त्यो नभएको कुरो भन्नु हुँदैन। हामी घर बस्नेलाई के थाहा। गुन्नु लाग्न त लाग्यो होला नि, म मोटरसाइकल अटाएको छैन होइन, हामीलाई कसले गन्छ र होइन।
हजुर हजुर
अब फेरि हाम्रो वरिपरि भत्किया मान्छेलाई ल मलाई भोट they म भन्न आउन पनि सक्दैन नभएको कुरो के बाबु। किनभने हामीले 2 वर्ष 3 वर्ष भइसक्यो यो पहिरो गएर यो आफैले छोराले अलिअलि बनाएर हिँड्ने बाटो, वस्तु सस्तु निकाल्ने छैन।
हजुर
ऊ वहाँ पर छ, अनि उहाँ उता त्यस्तो पहिरो गएछ। अनिखेरि हामीलाई भोटले भन्न आएर हस् हस् दिन्छु भनेर त भनिदिन्न होला होइन, एउटा केही केही भन्नेला होइन।
हजुर
भन्न सकिँदैन है बाबु।
आमा, अनि गुनासो त गर्न जानुभयो होला नि यहाँका नेताहरूसँग, यस्तो भयो?
गएको गाविसमा गएको, यस्ता ठाउँ कति ठाउँ भत्किया छ अरे, अनि कहाँ त्यति भत्किएर पाउनु रे ल भनेपछि अनि तँलाई नि त भोट कसरी दिनु नि भन्नु परेन? पऱ्यो नि, पऱ्यो भने बाबु।
हो, तर अब भोट माग्न त आइहाल्छन् नि घरमा,
हो, त्यही हो मेरो कुरा। आइहाल्छन् नि, आमै आउँछन् नि, भोट माग्नु त किन आउँदैनन्?
के अहिले नै आउन थालिसक्यो होला नि, के छ आमा भनेर सोध्न आएको छैनन्?
अहिलेसम्म आएको छैन, आएको छैन। यो कसले दियो अनि बनायो भन्ने मात्रै छन् अब बाबु, त्यही हो।
अब तर गुन्डुमै हुनुहुन्छ तपाईँहरू त, गुन्डु त एकदमै धेरै विकास भएको होइन, यहाँ चाहिँ महेश बस्नेतले एकदमै राम्रो गर्नुभएको भन्छन् नि त आमा फेरि।
त्यो त अब राम्रै छ भन्नु पऱ्यो बाबु, गरेर त अब उस्तैले पनि कति खाएर गऱ्यो होलान् होइन। अब आफ्नो ठाउँ भएर कि आफ्नो छोरो भएर कि हामीलाई त राम्रै देखिन्छ।
अनि उहाँसँग भन्नु भएन यो के गर्ने, यो यस्तो भयो भने?
अब उहिले जाने बेला गइसक्यो, अब उसलाई पाखा लगाइसक्यो, के भन्नु नि त्यसलाई नि होइन।
हजुर।
अब आयो भने त भन्लान् नि, हो कि होइन?
अनि आमा, यो अब यो चाहिँ यसपालि भक्तपुर 2 चाहिँ अब भनौँ न धेरै मान्छेहरू अब चुनावी मैदानमा हुनुहुन्छ, अलि महेश बस्नेत जस्तै युवा युवा मान्छेहरू हुनुहुन्छ नि त, अनि मान्छेहरू चाहिँ सुनिरहनु भयो होला नि आमाले, अब नयाँलाई हाल्ने कि पुरानालाई हाल्ने भनेर मान्छेले गफ गरिरहेको।
अनि त्यो चाहिँ अब भोलि पर्सि त्यहाँ गएपछि कस्तालाई हाल्ने हो त्यही बेला थाहा होला बाबु, मलाई केही थाहा छैन।
हजुर
मैले पढ्न जाने छैन, हो कि होइन?
हजुर
यही घरमा बसेर बोको बोकेर बसियो उहिलेदेखि 4 सालको मान्छे के गर्नु त बाबु, त्यही होइन।
हजुर
अब छचरीले बुढाले अलिक सुख दिए भएर पो अलि हिँड्न सक्यो, त्यति हो।
हजुर।
अब आफ्नो छोराछोरी घरै छन्, आनन्दै छ बाबु, धन पनि सम्पत्ति पनि त्यही छोरा हुन् मेरो लागि त।
भनेपछि खासै दुःख छैन, खालि यही अलिकति भत्कियो है, अलिकति पहिरो गयो, त्यसले गर्दाखेरि दुःख भयो।
भत्के मात्रै हो, दुःख लाग्यो, दुःख लाग्यो।
हजुर
आफ्नो छोराछोरी आफ्नै साथमा छन्, हो कि होइन?
हजुर,
आफ्नो बुढो पनि आफ्नै साथमा छन्। अब यति गयो, अब त्यो भोट माग्न आउनेलाई नि त त्यसै भोट मलाई भोट they है भन नि त अलिकति लाज लाग्ला नि, हो कि होइन?
लाग्ला हो, छैन।
हाम्रो पिँढी सिँढी छैन, भत्किसक्यो। अब यहाँबाट पनि 3 वर्ष यहाँ कागज छापेर अनेक थरी गरेर जोगाएको, केही सिप लागेन। अनि फेरि आफ्नो यहाँ यति जोगाउनलाई अर्को छोड्नु पऱ्यो, हो कि होइन?
त्यही हजुर।
आफ्नो भएको एक टुक्रा। अनि हामीलाई त त्यो महत्त्व छैन।
अब थरी थरी झन्डा बोकेर आउँछन्, उनीहरूलाई तपाईँले के भन्ने त आमा?
म त चुप लाएर बस्ने बाबु, मेरो बुढो छँदैछन्, मेरो छोरा छँदैछन्, मलाई के खाँचो होइन? म यो बनाउनु मलाई के खाँचो होइन?
हजुर,
छोराले बुढाले बनाउँछन्, त्यो मलाई केही खाँचो छैन।
हस् हस्, धेरै धेरै धन्यवाद आमा।
अर्कालाई मर्ने बेला त्यस्तो भन्न नि हुँदैन बाबु, हुँदैन बाबु।
हुँदैन। हुन्छ आमा, हस्, धन्यवाद। हामी भक्तपुर 2 को गुन्डुको किबाचोक क्षेत्रमा छौँ। एकजना बुढी आमा मसँग हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छौँ। आमा, हजुरको शुभ नाम?
हस्तमाया पञ्च।
कति वर्षको हुनुभयो आमा?
म एक सालको कति कति म थाहा छैन।
1 सालको। कतिवटा भोट हाल्नुभयो भन्ने सम्झना छ?
कति हालेँ कति हालेँ खोइ, अब फेरि भोट हाल्न आइसक्यो होइन।
हो, फेरि भोट हाल्ने दिन आइसक्यो।
कति कति
आमा, अनि के छ अब, पहिला कस्तो थियो यो ठाउँ, अहिले कस्तो भएको छ, अझ कस्तो हुनुपर्छ जस्तो लाग्छ, के छ आमा?
अब मूल बाटो आयो, मोटर र मोटरसाइकलले मार्ला डर छ। हेर अब के गरौँ। ओ आएको आई आएको आई गएको गई। र आज गस्ती पनि आएको छ। रातको 12 बजे हो कि 1 बजे हो, गस्ती पनि एकपल्ट नै आएको हो। गस्ती यताबाट आएर उता गयो कि खै के गरे अब।
ए आमा, अब धेरैवटा भोट गरिसके भन्नुभयो होइन, अब हुन्छ नि आफ्नो जीवनमा, अब यसो आफ्नो छोरछोरीको जीवनमा यो भोट हालेर केही कुरा फेरिया छ, नेताहरू त विभिन्न आश्वासनहरू लिएर आउँछन्, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छन्, के छ यतातिर आमा?
अहिले हामीलाई वृद्ध भत्ता खुवाएको छ,
हजुर
त्यही हो हामीलाई खुसी। अथवा के र अब काम गर्नु सक्दैन, खान सक्छु यति यति होइन।
हजुर हजुर,
ऊ बेला काम गर्नु सकिया बेला कति गर्यो कति गर्यो, कहाँ गयो कहाँ, ऊ टर्खाबाट सलागारीसम्म दुधभारी बोकेर खायो, 3 मोहर लिनलाई दुःख त महा दुःख गरिसकेँ। अब बसी बसी यता नि दुख्छ उता नि दुख्छ, यी लौरो टेकेर हिँड्छु, के गरौँ।
अप्ठ्यारो छ होइन? अब नयाँ अब भोटिङ गर्दै हुनुहुन्छ, नयाँ भोट हाल्दै हुनुहुन्छ होइन, अब केही त्यस्तो नयाँ केही आश गर्नुभएको छ, यस्तो गरिदिए हुन्थ्यो नेताहरूले भन्ने छैन?
छैन, केही आश छैन, खेतबारी पनि धेरै छैन, बेसार खानै पर्छ। केटाकेटी सबै जागिरमा गइरहेको छ, ठिकै छ, मलाई आनन्दै छ। काम काममा गइरहेको छ, पढाउनु कोही पढाउनु कोही पढ्नु गइरहेको छ, राम्रै छ।
हजुर। आमा, यो क्षेत्रमा चाहिँ पुरानो नेता भनेर महेश बस्नेतलाई गुन्डु क्षेत्रमा चाहिँ चिन्नु हुँदो रहेछ होइन। अब अहिले त यो भक्तपुर 2 भन्छ, अब यहाँ चाहिँ यो निर्वाचन क्षेत्रमा चाहिँ नयाँ नयाँ उम्मेदवारहरू पनि आउनु भएको छ। के सुन्नुहुन्छ वरिपरि गाउँघरमा, घरतिर घर सल्लाहमा के सुन्नुहुन्छ, कसले जित्नुपर्छ भन्छन्?
कसैले नि केही भन्या नि छैन, छोरछोरीहरूले नि अब निर्वाचन आयो भन्छ, त्यति हो, छैन।
त्यति हो। ए
अब पुरानो नेताहरू नारायण होइन, प्रेम सुवाल, त्यही हो।
हजुर हजुर
माथिको गुनुको बस्नेत, हामीले केही चिनेको छैन।
हजुर हजुर
यसलाई भोट राख्ने त्यसलाई राख्ने नै भन्ने नि छैन कसैले। आफ्नो मत आफूले मनलाई थाहा राख्ने होइन, कसैले केही छैन भन्ने, त्यसले हालौँ कि केले हालौँ भन्नु कुरै छैन।
राख्ने, हजुर छैन, आफ्नो मनमा छ त्यही ठाउँमा जाने, छाप लाउने, फर्किने, होइन आमा?
त्यो फर्किने त्यही हो।
हामी यति बेला गुन्डु क्षेत्रमै छौँ। मसँग कुरा गर्नका लागि एकजना युवा नजिकै हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हजुरको शुभ नाम?
विशाल बासी।
यो भक्तपुर क्षेत्रमा चुनाव लाग्यो कि लागेन, के छ?
चुनाव त खै खासै मैले त्यस्तो देखाएको त छैन, प्रचार प्रसार त खासै मैले चाहिँ देखाएको छैन अहिले।
हजुर, सुरु भएको छैन।
हजुर।
तर अब सामाजिक सञ्जाल त हेरिरहनु भयो होला, सामाजिक सञ्जालतिर त एकदम बहस छ होइन, कसले कहाँ जित्नुपर्छ कहाँ जित्नु हुँदैन भन्ने छ। तपाईँको आफ्नो केही मत छ कि छैन?
अब जित्न त कसले राम्रो गर्छ उसैले जित्दाखेरि हुन्छ। अब यो पुरानोहरूले खासै त्यति राम्रो त गरेको छैन, अब नयाँलाई चाहिँ चान्स दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
नयाँले नै किन?
हजुर।
पुरानाहरूले पनि अब भनिरहेका छन् नि हामीले गरेरै भएको हो यो धेरै कुराहरू होइन, अलिकति समेटेर गर्न सकेनौँ, अब गर्छौँ फेरि सच्याएर आउँछौँ भनिराखेका छ होइन। कति दलहरूले हामी सच्याइरहेछौँ भनेर, जस्तो काङ्ग्रेसले भित्र हामीले सच्चिनका लागि थाल्यौँ भनेर गरिराखेका छ। अब पुरानासँग आश गर्ने अवस्था चाहिँ रहेन।
हजुर, अब धेरै आश गर्नुभयो पहिला पनि गर्नेहरूले, उहाँहरूलाई धेरै पनि जिताएर अब 20-25 वर्षभन्दा बढी नै भयो होला उहाँहरू राजनीतिमा लाग्नुभएको, तर खासै त्यति राम्रो परिवर्तन त देखिरहेको छैनौँ नि त हामीले।
हजुर,
अब चाहिँ सकेसम्म अब नयाँलाई नै चान्स दिँदाखेरि राम्रो।
अब नयाँभित्र पनि केही अब भनौँ न, एउटा चाहिँ अब एउटा मात्रै शक्ति छैन, फरक फरक शक्तिहरू पनि छन् होइन। तपाईँलाई चाहिँ के लागिराखेको छ, नयाँहरू मिलेर आउनुपर्छ भन्ने मत पनि सुनिन्थ्यो, यो भक्तपुर क्षेत्रमा चाहिँ त्यस्तो छ कि छैन?
अब नयाँहरू मिले त धेरै राम्रो हुन्छ, एकजुट भएर गऱ्यो भने।
हजुर,
अब भक्तपुरमा त खै त्यति साह्रो मलाई चाहिँ प्रचार प्रसार चाहिँ खासै थाहा छैन।
थाहा छैन।
हजुर।
हजुर, ओके। हामी भक्तपुर 2 को कुरा गर्ने हो भने भक्तपुर 2 मा चाहिँ पुरानो अब एमाले नेता महेश बस्नेत होइन, अनि रासोपाबाट चाहिँ राजीव खत्री, काङ्ग्रेसबाट कवीर राणा, अनि माओवादी भनौँ अहिले त नेकपा छ होइन, त्यहाँबाट चाहिँ दीपशिखा, अलि यङ यङ उम्मेदवारहरू देखिरहनु भएको छ। यहाँ चाहिँ स्थानीय रूपमा कुन उम्मेदवारको बढी चर्चा सुनिरहनु भएको छ, के छ? अब लोकल्ली त यहाँ महेश बस्नेत भएको हिसाबले गुन्डु एरियामा त महेश बस्नेतको बढी चर्चा छ कि के छ?
अब लोकल्ली उहाँ यताको लोकल भएकै भएर चाहिँ प्रचार प्रसार चाहिँ उहाँकै धेरै हुन्छ होला सायद, मलाई पनि खासै थाहा छैन यता चाहिँ।
हजुर, थाहा छैन। हामी किबा चोकमै छौँ, एकजना बुवालाई यहाँ सडकमा भेटेका छौँ। बुवा, हजुरको शुभ नाम?
शिवराम गाइसी।
पुरानो बासिन्दा हुनुहुन्छ बुवा यो क्षेत्र?
बासिन्दा यहीँको हो।
हजुर। बुवा, चुनाव अब लाग्यो भन्दैछन् होइन, अब यसो सामाजिक सञ्जालतिर टिभी रेडियोतिर सुनिरहनु भएकै होला, हेरिरहनु भएकै होला, एकदमै धेरै चर्चा परिचर्चा छ होइन।
हो।
भक्तपुर 2 मा चाहिँ चुनाव लाग्यो कि लागेन बुवा यतातिर?
अब मैले त यस्तो थाहा छैन होइन, तपाईँ आउनुभयो होइन, मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर।
अब
भोट माग्नेहरू आउन थाल्नुभयो?
छैन अहिलेसम्म छैन।
आउनु भएको छैन।
म चाहिँ भएको कुरा गरिदिउँ होइन, म यहीँको बासिन्दा हो।
हजुर हजुर
म अब त्यो 61-62 वर्ष भइसक्यो होइन।
हजुर।
अब मैले अब के भन्ने होइन, आएको छैन होइन।
अब बुवा यो जस्तो छ नि, भोट माग्न त अब 4-4 वर्ष 5-5 वर्षमा आइरहनु भएकै हुन्छ, कहिले स्थानीय तहको चुनाव आउँछ, कहिले अब प्रतिनिधि सभाको चुनाव आउँछ।
हुन्छ हो त्यो।
नेताहरूले चाहिँ यो क्षेत्रमा जुन जे गर्छु भन्नुभएको छ त्यो पुरा गर्नुभएको छ कि छैन, तपाईँहरूको आफ्नो चाहिँ के छ बुवा?
यो पुरा गर्नु भने कुनै अब आउँछ होइन, अब कुनैले पुरा गर्दैन, कुनैले पुरा गर्छ हो, तर कस्तो कुनैले अब उ गर्छ जित्छन् होइन, कोही माग्न आउँछ, कुनै ऊ भयो भने त्यसमा म ऊ छ भने आफ्नो हेरेर म भोट दिन्छु, त्यस्तो त्यस्तो गरेको हो।
हजुर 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 हजुर।
के गरिदिए हुन्थ्यो भन्ने लागिरहेको छ बुवा? अब फेरि भोटिङ हुन्छ, फेरि नयाँ चुनाव हुन्छ, सधैँ भइरहेको छ होइन, आफ्नो जिन्दगी चेन्ज भएको छैन, दुःख आफैसँग छ।
अब म भन्छु कस्तो भने अब म अलिकति भनौँ तल्लो स्तरमा भने कस्तो भने म अलिकति गरिब छु हो।
हजुर हजुर
मलाई अब कस्तो चुनाव मैले त्यो भोट हालेँ होइन, भोट हालेँ हो, तर आफ्नो मेरो छोराछोरी छ होइन, ऊ छ होइन, अलिकति मलाई कस्तो भने मलाई चित्त दुखेको कारण कस्तो भने म तपाईँलाई भनिदिन्छु हो।
हजुर हजुर।
मैले किनभने एउटा मेरो छोराछोरीले पनि एउटा जित्यो होइन, जितेपछि अरू अरूलाई एउटा जागिर खुवाइदिने, एउटा पसलमा जागिर खुवाइदिने हो, त्यस्तो भन्छु। मेरो छोराछोरीले चाहिँ आजसम्म मैले यस्तो म चित्त दुखेको कारण त्यो हो ल।
हो, त्यही भएर यसपालि चाहिँ मान्छेहरूले के भन्छन् भने यो पुरानाहरूले गरेनन्, नयाँहरू आएको छन्, तिनीहरूलाई दिनुपर्छ भन्छन्। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? नयाँहरूले चाहिँ गर्लान् बुवा?
त नयाँले किनभने त्यो सबै फकाउँछन् हो, त्यो फकाउनु त फकाउँछन् होइन, तर पछि जितेपछि तर एउटा अस्थायी भए पनि, अस्थायी जागिर भए पनि होइन, थायी जागिर भए पनि, एउटा पिउनमा भए पनि लगाइँदैन क्या मलाई।
हजुर हजुर हजुर।
मलाई चित्त दुखेको कारण त्यो हो ल।
जहिले पनि गरिदिन्छु भनेर आउँछन्, गरिदिँदैनन् होइन?
गरिदिनु मान्छे आउँछ, भोट माग्न आउँछ हो, त्यो भन्नु खोजेँ मैले त्यो।
हजुर। हामी यति बेला भक्तपुर 2 को गुन्डु क्षेत्रमै छौँ। यहाँ धेरैजना आमाहरू गफिरहनु भएको, गफ गरिरहनु भएको देख्यौँ र हामी यहाँ रोकिएका छौँ। आमा, हजुरको शुभ नाम?
मेरो धन खुलीमुली।
हजुर यहीँको स्थानीय हुनुहुन्छ। आमा, अब चुनाव लाग्यो भन्छन्, भोट माग्नेहरू आउन थाले?
अब आउँदै होला नि, अहिलेसम्म त आइपुगेको छैन।
अहिलेसम्म आइपुगेका छैनन्। अब के सुन्नु भएको छ आमा यसपालि?
आउँदै होला।
अब यहाँ त युवा युवा उम्मेदवारहरू छन् यो क्षेत्रमा होइन, के सुन्नु भएको छ? अब कसले जित्छन् भनेर हल्ला छ अथवा कसले जित्दैनन् भनेर हल्ला छ, के सुनिन्छ?
हल्ला त अब जित्ने र हार्ने त भइहाल्छ।
हजुर,
अब जित्ने त खै घन्टीले जित्छ त भनेर त भन्न त।
सामाजिक सञ्जालतिर भनौँ न, अझ फेसबुकतिर टिकटकतिर धेरै हेऱ्यो भने घन्टी घन्टी सुनिन्छ होइन।
हजुर।
तर अब यहाँ त फेरि एमालेको पुरानो नेता महेश बस्नेत नै पनि हुनुहुन्छ होइन, गुन्डु चाहिँ उहाँले धेरै काम गर्नुभएको छ भन्नुभएको छ। के लाग्छ तपाईँलाई यसपालि के होला?
खै अब के होला, अब त्यो त भोट हालेपछि थाहा हुन्छ होला।
भोट हालेपछि नै थाहा हुन्छ होइन? हजुर, हुन्छ आमा, हस् हस्। हामी गुन्डु क्षेत्रमै छौँ। दाइ, हजुरको शुभ नाम?
बालकृष्ण हो।
के छ यो गुन्डु क्षेत्रमा अथवा भनौँ भक्तपुर 2 तिर चुनाव लाग्यो?
चुनाव त अब लागिरहेको नै छ, अरू स्थानीयमा नलागे पनि अहिले सञ्चार माध्यमहरूमा एकदम लागिरहेको छ, त्यही हो।
हो, मैले पनि त्यही जान्न खोजेको थिएँ। भक्तपुर 2 चाहिँ धेरै मान्छेको चासोको क्षेत्र बनेको छ क्या यो वर्ष होइन, के कारणले गर्दा जस्तो लागिरहेछ?
यस्तो अब यहाँ अब एउटा माहौलै यतातिर हाम्रो एमालेको पनि मुख्य मुख्य नेताहरू नै यहीँ पर्नुभयो, अध्यक्ष पनि यतै पर्नुभयो, फेरि उहाँले हाम्रो महेश बस्नेतजीको पनि ठाउँ पर्नुभयो, त्यो भएर पनि अनि फेरि यता नयाँ पार्टीको हाम्रो राजीवजी पनि यतै आउनुभयो, त्यसले गर्दा पनि अलिकति यहाँको चर्चा बढी भएको जस्तो लाग्यो।
हजुर हजुर हजुर। अब यहाँ चाहिँ पहिलाको उम्मेदवार हेऱ्यो भने अब महेश बस्नेत पोहोर चाहिँ के अरे अघिल्लो चुनावमा चाहिँ थोरै मतान्तरले काङ्ग्रेससँग हार्नु भएको थियो होइन, अनि यहाँ चाहिँ काङ्ग्रेसले जितेर जानुभएको थियो। काङ्ग्रेसको सांसद अब जो तपाईँहरूले जिताएर पठाउनु भएको थियो, यो बिचमा उहाँको उपस्थिति कस्तो थियो, यहाँ बिचमा के थियो?
एउटा यस्तो भयो कि यहाँ जितेपछि कुनै चाहिँ नि भेट्न आउने कुनै नआउने के, एउटा त्यो भयो। एउटा संसद भनेको चिज कस्तो लाग्छ भने मलाई उहाँहरू विकासमा लाग्ने होइन के, एउटा कानुन निर्माण गर्ने हो। कानुन निर्माण गरेपछि स्थानीयले विकास गर्ने हो। अहिले हाम्रो नेपालको परिवेशमा कस्तो छ भने म जितेपछि यो गरिदिन्छु, विकास गरिदिन्छु, कसैलाई विदेश पठाइदिन्छु भन्ने प्रलोभन देखाउने के, त्यो होइन भने के मैले बुझेको छैन। एउटा संसद भनेको कानुन बनाउने ठाउँमा जाने हो, त्यो ठाउँमा पठाउनुको लागि एउटा योग्य मान्छे चाहिन्छ, राष्ट्रप्रेमी भएको चाहिन्छ। त्यस्तो व्यक्ति भयो भने चाहिँ हामीले ठाउँमा पुऱ्याएको हामीले चुने व्यक्ति राम्रो भनेर लाग्छ मलाई।
हजुर हजुर। यो वर्ष अब यहाँनिर हेऱ्यो भने धेरै चर्चा चाहिँ राजीव खत्री रासोपाबाट र महेश बस्नेत जो चाहिँ एमालेको नेता पनि हुनुहुन्छ, अहिले त सचिव पनि बनिसक्नुभयो, उहाँको बढी चर्चा अभियसली सुनिन्छ होइन। तपाईँले चाहिँ के लागिराखेको छ, अब यो माहौल चाहिँ कतातिर बढी ढल्केर गइराखेको छ अहिले हेर्दाखेरि?
अहिलेको परिस्थिति हेर्दा त नयाँ पार्टीको बढी चर्चा भइरहेछ, त्यसमाथि फेरि यहाँ स्थानीय महेश बस्नेतजीको पनि हुनुहुन्छ, फेरि त्यहाँ हाम्रो नेपाली काङ्ग्रेसको पनि कवीरजी पनि है, सबैको एउटा प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ।
भनेको एकदम टफ प्रतिस्पर्धा हुने सम्भावना छ।
त्यही छ अहिले चाहिँ।
ओके, किनभने उनीहरूको सङ्गठन छ पुरानोहरूको र नयाँहरूको चाहिँ अब जेसुकै भए पनि मान्छेले नयाँ पनि भनिराखेको भएर त्यो खालको माहौल चाहिँ बन्छ कि भन्ने।
यहाँको मत परीक्षण सर्वेक्षण गर्ने हो भने एउटालाई चाहिँ दिएको छैन के, कहिले नेपाली काङ्ग्रेसलाई दिएको थियो, यही ठाउँमा नेकपाले पनि जितेको छ होइन, नेपाली काङ्ग्रेस आयो फेरि महेश बस्नेतजी पनि आउनुभयो, चेन्ज गरिरहेको छ यहाँको परिस्थिति। चेन्ज
भनेको यहाँको भोटरहरूले चेन्ज गरिराख्छन् र त्यो चेन्ज रुचाइराख्ने भएको कारणले गर्दा कतातिर जान्छ भन्न गाह्रो हुन्छ।
गाह्रो छ त्यो।
हामीले भक्तपुरका धेरै मतदाताहरूसँग कुराकानी गऱ्यौँ, तपाईँले पनि सुनिहाल्नुभयो। भक्तपुरका धेरै मतदाताहरू अहिलेसम्म निर्णयमा भने पुगिसकेका छैनन्, कहाँ भोट हाल्ने भन्नेमा अहिलेसम्म अनिर्णित भेटिन्छन्। तर कतिपयहरू भने स्पष्ट छन्, जसले काम गरेको छ उसलाई भोट दिने हो। अर्थात् यहाँ पुराना जुन शक्तिहरू छन् तिनीहरूले काम गरेका छन् भने तिनीहरूलाई भोट दिने हो। तर भित्रभित्रै यहाँ भुसको आगो जसरी नयाँहरूलाई मत दिनुपर्छ भन्ने मतहरू पनि फैलिसकेको पाइन्छ। कतिपय मतदाताहरूले औपचारिक रूपमा हामीलाई भिडियोमा नबताए पनि अनौपचारिक रूपमा नयाँतिर नै मत खनिने अनुमानहरू सुनाएका छन्, सँगसँगै नयाँलाई नै भोट दिने हो पनि भनेका छन्। त्यसैले भक्तपुर 2 अनुमान गर्न सकिने अवस्थामा छैन। यहाँ भोट स्पष्टसँग बाँडिने देखिन्छ, अर्थात् पुराना शक्तिहरू र नयाँ शक्ति बीच नै भोट निकै बाँडिन सक्छ। अनि यहाँ धेरै मतदाताहरूको अनुमान के छ भने यहाँ जित हार धेरै मतान्तरको हुँदैन, जसले जिते पनि जसले हारे पनि थोरै मतान्तर मात्रै फरक पर्छ। हेरौँ भक्तपुर 2 मा के हुन्छ।